क्रिस्चियन हुनुहुन्थ्यो, तपाईँहरूले मात्र ख्रीष्टलाई चिन्नुहुन्थ्यो, तपाईँ मण्डली जान थाल्नुभयो, त्यसपछि बिस्तारै बिस्तारै तपाईँको परिवारहरू पनि आउनु थाल्यो। आमेन। त्यही कारण प्रेरित 16को 31ले हामीलाई के सिकाउँछ? तँ बाँच र तेरो घराना बचाइनेछ। आमेन। जब एउटा परिवारमा एउटा व्यक्ति मात्र परमेश्वरमा बाँच्छ भने बिस्तारै बिस्तारै त्यो व्यक्तिको गवाहीले परमेश्वरले सबै परिवारलाई पनि के गर्नुहुन्छ त? बचाउनु हुँदछ। आमेन। आमेन। त्यही कारण एउटा व्यक्तिको गवाहीको कारण लाखौँ मानिस परमेश्वरमा आउन सक्छन्। आमेन। त्यस कारण शैतानले भरमग्दुर एउटै प्रयास गर्छ, एउटा विश्वासीको गवाहीलाई त्यसले बिगार्न खोज्छ। बुझ्नु भएको छ? एउटा विश्वासीको गवाहीलाई त्यसले के गर्नु खोज्छ त? बिगार्न खोज्छ। तपाईँले के गवाही पाएर तपाईँ ख्रीष्टमा आउनुभयो? कुन गवाहीद्वारा आज तपाईँ परमेश्वरको प्रचार गर्दै हुनुहुन्छ? कुन गवाहीद्वारा तपाईँ परमेश्वरका बताइरहनु भएको छ मान्छे इष्टमित्रहरूलाई? त्यो गवाहीलाई चाहिँ शैतानले भरमग्दुर बिगार्ने प्रयास गर्छ। आमेन। आमेन। त्यही कारण तपाईँले र मैले चाहिँ आफ्नो गवाहीलाई चाहिँ एकदमै के गर्नुपर्छ? सुरक्षित राख्नुपर्छ। आमेन। अनि वचन के भन्छ? ख्रीष्टले धर्म होइन, के परिवर्तन गर्न आउनुभयो? जीवन परिवर्तन गर्न आउनुभयो। आमेन। त्यसका हामी देख्छौँ होइन, जो व्यक्ति ख्रीष्टमा समर्पण हुन्छ, जो व्यक्ति ख्रीष्टमा आउँछ नि, तिनीहरूले चाहिँ पाप काम गर्न छोडेको हुन्छ। याद गर्नुभएको छ? ख्रीष्टलाई ग्रहण गरेका व्यक्तिले नि आफ्नो पाप काम गर्न छोडेको हुन्छ, व्यभिचार गर्न छोडेको हुन्छ, मूर्ति पूजा छोडेको हुन्छ, पियक्कडपनहरू छोडेको हुन्छ, नकारात्मक सोचहरू छोडेको हुन्छ, अनि नकारात्मक व्यवहारहरू त्यागेका हुन्छन्, जो व्यक्ति ख्रीष्टमा समर्पण भएका छन्। आमेन। काहीँ पनि लेखेको छैन परमेश्वरले धर्म बदल्न आउनुभयो। प्रभुलाई त धर्मसँग केही सरोकारै छैन। प्रभुलाई त एउटै कुरासँग सरोकार छ, जीवन परिवर्तन। आमेन। त्यही कारण उहाँले जीवन बदल्नुहुन्छ, के होइन, धर्म होइन। आमेन। आमेन। अनि जो व्यक्ति ख्रीष्टमा समर्पण हुन्छ त्यो पूर्ण रूपमा के भएर जन्मिँदछ त? नयाँ भएर जन्मिँदछ। आमेन। वचन कुन चाहिँ वचन भन्छ? दोस्रो कोरिन्थी 5को 17। यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुरा नयाँ। जब हामी ख्रीष्टमा हुन्छ, हाम्रा सबै नराम्रो कुराहरू चाहिँ उहाँको अनुग्रहद्वारा हामी के गर्छौँ त? त्याग्दछौँ। आमेन। अनि हामी पूर्ण रूपमा नयाँ हुँदछौँ। नयाँ भनेको के हो? नयाँ व्यवहार, नयाँ सोच, नम्र बोली, होइन? पहिला हामी कसैलाई क्षमा दिन सक्दैनौँ, तर जब हामीले ख्रीष्टलाई चिन्यौँ, जब हामी ख्रीष्टमा आयौँ, अब हामी क्षमा दिन सक्छौँ। पहिला हामी अरू व्यक्तिलाई घृणा गर्थ्यौँ, अब जब हामी ख्रीष्टमा आयौँ, अब हामी उसलाई घृणा गर्दैनौँ। आमेन। हामी घृणाको सट्टा के गर्छौँ? प्रेम गर्छौँ। किन? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ हो। आमेन। आमेन। अब हामी हेरौँ है, जब यहाँ हामी वचनमा कसैको जीवनलाई हेर्छौँ भने आफ्नो गवाहीद्वारा तिनीहरूले परमेश्वरको अनुग्रह, दया, कृपा, सार्वभौमता यी कुराहरूलाई चाहिँ उनीहरूले के गरे? प्रचार गरे, परमेश्वरको राज्य प्रचार गरे। उनीहरूले केद्वारा? आफ्नो गवाहीद्वारा। तपाईँ जोसुकैलाई हेर्नुहोस्, अब्राहम, इसहाक, याकूब हेर्नुहोस्, होइन? अरू को छ? एलिया, एलिसा हेर्नुहोस्, राजाहरू हेर्नुहोस्, दाउद, सोलोमन हेर्नुहोस्, प्रेरितहरू हेर्नुहोस्, जोसुकैलाई पनि हेर्नुहोस्, तिनीहरूले चाहिँ आफ्नो गवाहीद्वारा परमेश्वरको प्रचार गरे। तिनीहरूले आफ्नो गवाहीद्वारा चाहिँ परमेश्वरको राज्यको प्रचार गरे, उद्धार मुक्तिलाई प्रचार गरे, परमेश्वरको अनुग्रहलाई प्रचार गरे। आमेन। केद्वारा? गवाहीद्वारा। आमेन। आमेन। त्यही कारण आज एउटा विश्वासीले एकदमै सम्हालेर राख्नुपर्ने कुरा चाहिँ के हो त? गवाही। आमेन। बुझ्नुभएको तपाईँहरूले? हाम्रो जेन्सा पनि के कुराले तिमीको परमेश्वरमा आयो, अब त्यो कुरालाई चाहिँ तिमीले सधैँभरि सम्हालेर राख्नुपर्छ। किन? त्यही एउटा सानो गवाहीले तिमीले चाहिँ धेरैलाई जित्नुपर्छ। आशिका, के कुराले गर्दा तिमी ख्रीष्टमा आयो, के कुराले गर्दा तिमी ख्रीष्टमा आयो, आज ख्रीष्टमा छौ, तिमीले त्यो कुरा सम्हालेर राख्नुपर्छ। किन? तिमीले एउटा सानो फेथले, सानो गवाहीले तिमीले धेरैलाई जित्नेछौ। हाम्रो दाइ दिदी के कुराले गर्दा परमेश्वरमा आउनुभयो, त्यो कुरा उहाँहरूले सम्हालेर राख्नुपर्दछ। आमेन। किन? उहाँहरू दुईजनाको जीवनबाट धेरैजना बाँच्नु आवश्यक छ। आमेन। त्यही कारण चाहिँ एउटा विश्वासीले एकदमै सम्हालेर राख्नुपर्ने कुरा चाहिँ के त? आफ्नो जीवन गवाही हो। आमेन। कारण हामी यसैद्वारा एउटा विश्वासी पृथ्वीको निम्ति नुन, ज्योति र डाँडामाथि बसालेको सहर हुन्छ। प्रभुले त हामीलाई के भन्नुभएको छ? पहिला परमेश्वरले भन्नुभयो, म संसारको ज्योति हुँ। तर पछि गएर उहाँले के भन्नुभयो फेरि? आउनुहोस्, के भन्नुभयो? पहिलो सुरु उहाँले भन्नुभयो, म संसारको ज्योति हो। त्यसपछि पछि फेरि अगाडि उहाँले के भन्नुभयो? अब तिमीहरू चाहिँ संसारको ज्योति हो, अब तिमीहरू चाहिँ संसारको निम्ति नुन हो, अब तिमीहरू चाहिँ डाँडामाथि बसालेको सहर हो, होइन? मत्ती 5को 13देखि 16। हेर, प्रभुले हामीलाई भन्दै हुनुहुन्छ यहाँ, तिमीहरू पृथ्वीका नुन हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिन्छ र?
त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्चीमुल्ची पारिनु बाहेक अरू कुनै कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालेको सहर लुक्न सक्दैन, न त मानिसहरूले बत्ती बालेर त्यो पाथी मुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैजनालाई उज्यालो दिन्छ। त्यसै नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। यदि तपाईँहरू मेरो गवाही असल छ भने नि हाम्रो कामहरू पनि असल हुन्छ। अनि प्रभुलाई नचिन्ने व्यक्तिले पनि डिरेक्टली इन्डाइरेक्टली परमेश्वरको महिमा गर्दछ हाम्रो व्यवहारलाई देखेर, हाम्रो गवाहीलाई देखेर। आमेन, आमेन। किनकि हामी यसैद्वारा हामी ख्रीष्टलाई प्रचार गर्दछौँ। आमेन, आमेन। अनि हामी होइन, जब हामी कसैलाई ख्रीष्टको प्रचार गर्छौँ भने हामी पहिले आफ्नो गवाही दिँदछौँ। मैले धेरैचोटि मान्छेहरूलाई प्रचार गर्दा म आफ्नो गवाही दिन्छु, म कसरी प्रभुमा आएँ, प्रभुले मेरो जीवनमा के गर्नुभयो, म किन आएँ, कसरी आएँ, के कामले गर्दा आएँ, उहाँले मेरो जीवनमा के गर्नु, त्यो गवाही म दिन्छु। मैले धेरै व्यक्तिलाई मैले मेरो गवाही दिन्छु। म पहिला चर्चमा के अरे, मेरो बुवा आमा सबैजना हिन्दू हुनुहुन्थ्यो, मेरो दिदी सबैजना हामी हिन्दू थियौँ। म मर्न लागेको थिएँ, म हस्पिटल गएँ, डक्टरले मलाई बाँच्दैन भन्यो, अब यसलाई जे गरे पनि यसलाई केही पनि हुँदैन भन्यो। मेरो बाउले त्यसपछि धामी झाँक्री जानेदेखि लिएर मठ मन्दिर जानेदेखि लिएर बलि चढाउँदै सबै कुरा गर्यो, त्यही पनि म कहिले पनि निको भइनँ। म त झन् मर्ने अवस्थामा पुगिसकेको थिएँ, म झन् अन्तिम अवस्थामा पुगिसकेको थिएँ। अनि कोही व्यक्ति थियो जसले मेरो बाउलाई भन्यो, एकचोटि यसलाई चर्च लिएर जा। अनि मेरो बाउहरू त हिन्दू, मेरो बाउआमा हिन्दू, मेरो बाउ त मानेन, आमा त्यही माथि पराजुली बाहुन पऱ्यो, कट्टर हिन्दू, मानेन। त्यही पनि पछि के सोच्यो, ल ठिकै छ, मेरो छोरो बाँच्छ भने किन नजाने। अनि मलाई मेरो बाउआमाले चर्च लिएर गयो। चर्च लिएर गएको, डक्टरले मर्छ भनेको, डक्टरहरू सायद मरेर गएर म आजसम्म जीवित छु। र चर्चमा गएर मलाई केही पनि गरेन, प्रार्थना मात्र गरेर मलाई निरन्तर प्रार्थना, म त एक हप्तामा पुनः निको भयो।
हालेलुया।
त्यो धामी झाँक्री कहाँ गयो, त्यो मन्त्रतन्त्र कहाँ गयो, त्यो बलि कहाँ गयो, त्यो डक्टर कहाँ गयो, औषधि दियो भने बाँच्दैन भने डक्टर, म बाँचिरहेको छु अहिलेसम्म। किन? किनकि म चर्चमा गएँ, प्रभुले मलाई बचाउनु। अब यो मेरो जीवनमा सबैभन्दा ठुलो गवाही हो। आज म जहाँ जान्छु, जसलाई पनि प्रचार गर्छु, म ख्रीष्टलाई कसरी प्रचार गर्छु, म चर्चमा गएर म बाँचेँ। तपाईँ पनि चर्चमा जानुहुन्छ, तपाईँलाई पनि प्रभुले बचाउनुहुन्छ। म त्यो गवाही दिन्छु। अब मैले यो गवाही मैले सम्हालेर राख्नुपर्छ सधैँ, किनकि यही गवाहीद्वारा मैले धेरैलाई जितेको छ। आमेन। त्यही कारण हामी जब ख्रीष्टको प्रचार गर्छौँ, जुन गवाही मेरो बहिनीहरूले पाएको छ, हाम्रो दाइदिदीले पाउनुपर्छ, हाम्रो बहिनीले पाउनुपर्छ, हाम्रो भाइहरूले पाउनुपर्छ, त्यो सम्हालेर राख्नुपर्छ। किनकि त्यही गवाहीले हामी के गर्छौँ, हामी इष्टमित्र सबैलाई प्रभुमा हामी जित्न सक्दछौँ। आमेन, आमेन। एकदम इम्पोर्टेन्ट छ। अनि हामी के प्रमाण दिन्छौँ त व्यक्तिहरूलाई? येशू ख्रीष्ट चाहिँ साँचो हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। किन? किनकि उहाँले मेरो जीवनमा काम गर्नुभयो, तपाईँ पनि आउनुहोस्, तपाईँको जीवनमा पनि उहाँले काम गर्नुहुन्छ। जसरी तपाईँले आफ्नो जीवन दिनुहोस्, तपाईँको जीवनमा उहाँले काम गर्नुहुन्छ। हामी के गर्छौँ? सत्यको प्रमाण दिँदछौँ। आमेन, आमेन। अनि याद गर्नुहोस् है, हामी गवाही प्राप्त गर्छौँ र त्यो गवाही चाहिँ आफैमा कायम रहँदैन। बुझ्नु भएको छ? किन कायम रहँदैन त मलाई भन्नुहोस् त। हामीले गवाही पाउँछौँ होइन, तर त्यो गवाही कायम रहिरहँदैन। किन कायम रहँदैन? किनकि शैतानले भरमग्दुर प्रयास गर्छ तपाईँले मेरो गवाही बिगार्नलाई। जब एउटा व्यक्तिको गवाही बिग्रिन्छ भने त्यसले कसरी प्रचार गर्ने? मानौँ एउटा व्यक्ति एकदमै नसडी थियो, एकदमै जाँड रक्सी चुरोट खाने होइन, सबै खाने। अब त्यसले जब प्रभुको सुसमाचार सुन्यो, त्यो व्यक्तिले ग्रहण गर्यो, मण्डली आयो, उसले सबै कुरा त्याग्यो। अब फेरि अनि त्यसपछि शैतानले यस्तो प्रयास गर्यो, शैतानले फेरि पनि त्यो पुरानो जीवनमा फर्काइदियो। अब त्यो व्यक्तिले के गवाही दिने होइन? उसको गवाही पहिला पो राम्रो थियो त, म चर्चमा मैले छोडेँ, अब चर्चमा आएर पनि फेरि पहिलाको जस्तो फर्केर फेरि पहिला जस्तै सबै कुरा खाइदिने, अब गवाही के दिने? गवाही दिनलाई कुरै हुँदैन। त्यही कारण शैतानले के गर्छ त? गवाही भरमग्दुर बिगार्ने प्रयास गर्दछ। तर तपाईँले मेरो काम चाहिँ के हो त? जस्तो जस्तो हुन्छ, जसरी हुन्छ, हामीले चाहिँ गवाहीलाई के गर्नुपर्दछ त? सम्हालेर राख्नुपर्दछ। आमेन। अनि गवाहीलाई सम्हालेर राख्ने एउटै मात्र रहस्य छ, त्यो के हो भन्नुहोस् त? कसरी हामी आफ्नो गवाहीलाई सम्हालेर राख्न सक्छौँ? कसरी हामी निरन्तर प्रभुमा बढिरहन सक्छौँ? फेरि पनि पुरानो पापहरू नगरेर, फेरि पनि पुरानो जीवनलाई नफर्केर। आमेन। अनि प्रत्येक दिन, प्रत्येक दिन वचन पढाइ। हेर्नुहोस् है, हाम्रो रहस्य के हो थाहा छ? गवाही, निरन्तर गवाही कायम राख्ने के हो? निरन्तर प्रभुमा लागिरहने वचन पढाइ, प्रार्थना। हेर्नुहोस् है, के के रहेछ? वचन पढाइ, प्रार्थना र सबैभन्दा इम्पोर्टेन्ट कुरा, योभन्दा नि इम्पोर्टेन्ट कुरा के हो त? के हो त? वचन पढाइ, प्रार्थना एकदम इम्पोर्टेन्ट छ होइन? यसले चाहिँ हामी निरन्तर ख्रीष्टमा लाग्छौँ। अब योभन्दा नि माथिको इम्पोर्टेन्ट कुरा चाहिँ के हो त?
उपवास।
उपवास, ओके। अरू भन्नुहोस् त, के हो त अझ इम्पोर्टेन्ट कुरा?
वचन आज्ञा पालन।
आज्ञा पालन। आमेन। आज्ञाकारिता। आमेन। हामी वचन पनि पढ्छौँ, प्रार्थना पनि गर्छौँ, तर आज्ञाकारिता छैन भने त्यो चाहिँ के हो त? व्यर्थ हो। त्यही कारण के चाहिँ एकदम इम्पोर्टेन्ट त? वचन, प्रार्थना र आज्ञाकारिता। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आमेन। अनि जसको जीवनमा यो कुराहरू हुँदैन, उनीहरूको।
गवाई चाहिँ शैतानले सजिलैसँग बिगारिदिन्छ र त्यस विश्वासीलाई पनि शैतानले के गरिदिन्छ त? हराइदिन्छ। आमेन। त्यही कारण हामीले जीवनमा एउटा क्रिस्चियन भएपछि, एउटा गवाई पाएको व्यक्तिले पनि प्रार्थना, वचन र आज्ञाकारितामा हामी निरन्तर चल्नुपर्छ ताकि त्यो गवाई हाम्रो जीवनमा कायम रहिरहोस्। आमेन। किन? किनकि त्यही गवाईद्वारा हामी ख्रीष्टको प्रचार गर्दछौँ। आमेन। त्यसैले हामी वचनमा यी व्यक्तिहरूलाई पनि पाउँछौँ जसको गवाई चाहिँ शैतानले बिगारिदियो। के होइन र? तपाईँ हेर्नुहोस्, उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुहोस्, राजाहरूको पुस्तक हेर्नुहोस्, अगमवक्ताहरूको पुस्तक, ठुलो अगमवक्ता, सानो अगमवक्ता, सबैको तपाईँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् त, धेरैको गवाई शैतानले बिगारिदिएको छ। सबैले गवाई पाएका छन्, तर शैतानले गवाई बिगारिदिएको हुन्छ है। अब हेर्नु त, गवाई बिगारेको व्यक्तिहरूलाई हामी हेर त, यो व्यक्ति को हो? ठ्याक्कै चिनिहाल्छ देख्ने बित्तिकै। सिम्सोन होइन? सबैभन्दा बलियो व्यक्ति हो। परमेश्वरले के को निम्ति खडा गर्नुभयो त?
न्यायकर्ता।
इजरायलीहरूलाई कसको विरुद्ध? पलिस्तीहरूको विरुद्ध। इजरायलीहरूको उद्धारकर्ता बनाएर परमेश्वरले सिम्सोनलाई खडा गर्नुभयो। अनि सिम्सोन यस्तो बलियो व्यक्ति, सिम्सोनको बारेमा पढ्नुहोस् होइन, एउटा जब गधाको बङ्गराले कतिजना पलिस्तीहरूलाई उनले मारेका छन्? 1000जना पलिस्तीहरूलाई उनले एउटा जब गधाको बङ्गराले, अनि बिना हात हतियार उनले के गरेको छ त? सिंहलाई मारेको छ। एकदमै बलियो व्यक्ति, कोहीले पनि जित्न नसक्ने त्यस्तो परमेश्वरको जीवित गवाई पलिस्तीहरूको माझ सिम्सोन त परमेश्वरको जीवित गवाई थिए। तर शैतानले कसरी गवाई बिगारिदियो? कसरी गवाई बिगारिदियो? होइन, वचनले के भन्छ? यो चाहिँ नाजरी हो, यसले बिहा गरि नै हाल्यो भने यसले आफ्नै जातिलाई विवाह गरोस्। तर सिम्सोन कोसँग प्रेममा पर्छ? अन्य जाति पलिस्ती, जसको विरुद्धमा परमेश्वरले सिम्सोनलाई खडा गर्नुभयो, अब त्यही जातिसँग ऊ प्रेममा फस्छ। नाम के थियो? दलिला। अर्को जाति होइन, जुन जाति एउटा परमेश्वरले बचाउन चाहन्थ्यो त्यही जातिसँग ऊ लभमा फस्दिन्छ। त्यसको फल के भयो? सिम्सोनको मृत्यु। त्यस्तो बलियो मान्छे, सबैलाई धुल चटाउने व्यक्ति, लास्टमा त त्यो पलिस्तीहरूको माझ एउटा के भन्छ? जोकर भन्छ होइन। पलिस्तीहरू सिम्सोनलाई देखेर हाँस्छ। किन? शैतानले गवाई बिगारिदियो। किन? के कारणले गर्दा सिम्सोनको गवाई बिग्रियो? स्त्री, ओके। त्योभन्दा नि अगाडि अनाज्ञाकारिता। होइन? के कुराले गर्दा सिम्सोनको गवाई बिग्रियो? अनाज्ञाकारिता। अघि मैले भने के कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ? वचन प्रार्थना भन्दा नि माथि के कुरा इम्पोर्टेन्ट छ? आज्ञाकारिता। वचन प्रार्थना, वचन पनि पढ्छौँ दिनदिनै, प्रार्थना पनि गर्छौँ, तर त्यो वचन आज्ञाकारिता छैन भने चाहिँ गवाई बिग्रियो। अनि सिम्सोनको जीवनमा के कुराले गवाई बिगार्यो? अनाज्ञाकारिता। आमेन। यो हेर्नुहोस् त, के को भिड थियो? कसको भिड थियो? अलि ठुलो छोरी। मोसा हो के हो? अनि अर्को त्यो भिडहरू को हुन्? अमालेकीहरू? आमेन। को हुन् त? इजरायलीहरू। जब परमेश्वरले इजरायलीहरूलाई चुन्नुभयो होइन, तिनीहरू के ठुलो सङ्ख्यामा थिए र? भन्नुहोस् त मलाई, को कोले पढ्नु भएको? बाइबल पढ्नु भएको सबैले होइन? जब परमेश्वरले इजरायलहरूलाई बोलाउनु भयो आफ्नो महिमा, आफ्नो नाउँ प्रकट गर्न, आफ्नो नाउँ सारा संसारमा जातिहरूमा प्रकट गर्न, जब उहाँले इजरायलहरूलाई चुन्नुभयो, इजरायलहरूको सङ्ख्या कति थियो? एकदमै थोरै थियो, एकदमै कमजोर थियो। तर पनि परमेश्वरले इजरायलहरूलाई यस्तो गवाई बनाउनु भयो, तिनीहरू राजाहरूलाई उनीहरूले पराजित गर्थे, आफूभन्दा शक्तिशाली सेनाहरूलाई उनीहरूले पराजित गर्थे, कस्ता कस्ता राजाहरूलाई उनीहरूले पराजित गरे, जिते होइन। अनि हुँदा हुँदै इजरायली सानो सङ्ख्याबाट परमेश्वरले यस्तो बनाउनु कति भयो त? एकदमै ठुलो सङ्ख्यामा परमेश्वरले इजरायलहरूलाई के गर्नुभयो त? के गर्नुभयो? एकदमै ठुलो सङ्ख्यामा उहाँले बढाउनु भयो हो। इजरायलीहरू यति शक्तिशाली हुँदै गए, कुनै पनि राजाहरूले इजरायलीहरूलाई हराउन सक्दैन थियो, कुनै पनि जातिहरूले इजरायलीहरूलाई थियो, इजरायलीहरूसँग त सबै जातिहरू डराउँदथे। किन? किनकि परमेश्वरले इजरायलीहरूमा आफ्नो गवाई बनाउँदै हुनुहुन्थ्यो, आफ्नो के अरे आफ्नो शक्तिद्वारा इजरायलीहरूलाई परमेश्वरले गवाई बनाउँदै हुनुहुन्थ्यो। आमेन। अब त्यस्तो इजरायली मरुभूमिमा एकैचोटि 23,000जना मारिए। 23,000जना मरुभूमिमा इजरायलीहरू मारिए। कारण के थियो? अनाज्ञाकारिता। के अनाज्ञाकारिता? किन विल्डरनेसमा इजरायलीहरू मारियो? 23,000जना ठाउँको ठाउँ परमेश्वरले क्रोधमा मारिदिनु भयो। के थियो कारण? व्यभिचार। आमेन।
परमेश्वरको वचन के भन्छ? लेवी 20:26ले, तिमीहरू पवित्र हो कारण म पवित्र छु। पहिलो पत्रुस 1:16ले फेरि के भन्छ पत्रुसले? तिमीहरू पवित्र हो कारण म पवित्र छु। बारम्बार लेखेको छ, व्यभिचार नगर, व्यभिचार नगर, व्यभिचार नगर, पवित्र हो, पवित्र, पवित्र। तर इजरायलहरू के गर्दै थिए? त्यत्रो विल्डरनेसमा पनि व्यभिचार गरे, अनाज्ञाकारिता। अनि कतिजना परमेश्वरले के नाश गरिदिनु भयो? 23,000जना। कतिजना सर्पले ठुङ्गेर माऱ्यो। किन? खालि गनगना गनगने, गनगना गनगने, गनगना गनगने। प्रभुले तिनीहरूले भनेको हरेक कुरा गरिदिनु भयो र पनि अनसेटिस्फ्याक्सन हृदय। कहिले यो हृदय सेटिस्फ्याक्सन भएन, गनगनाउनु थाल्यो। प्रभुले सर्पहरू पठाइदिनु भयो, कतिजना सर्पले ठुङ्गेर मऱ्यो। हेर्नुहोस् त, शैतानले गवाही बिगाऱ्यो कि बिगारेन? व्यभिचारद्वारा इजरायलहरू मरे, गवाही बिगारिदियो। आमेन। अब यो राजा को होला? राजा साउल। अब राजा साउलको बारेमा तपाईँ पढ्नुहोस्। बेन्यामिन कुलमा नि सबैभन्दा सानो कुल, सबैभन्दा सानो जाति। त्यही पनि परमेश्वरले के गर्नुभयो उनलाई? चुन्नुभयो। इजरायलीहरूले राजा माग गरे, हो कि इजरायलीहरूले राजा माग गरे। परमेश्वरको इच्छा के थियो? म नै इजरायलको राजा हुन्छु। तर त्यो व्यक्तिहरू अरूबाट प्रभावित थिए, अरू देश अरू जातिहरूबाट प्रभावित, हरेक जातिको राजा थियो, इजरायलहरूको कुनै पनि राजा थिएन। किन? किनकि परमेश्वरको इच्छा थियो कि म नै इजरायलहरूको राजा हुन्छु। तर त्यो इजरायलीले अरूहरूको जातिहरूको राजा देख्यो अनि तिनीहरूले के माग गर्न थाले? राजा माग गर्न थाले। परमेश्वरले ल ठिक छ, राजा माग्नु भयो, ल तिनीहरूलाई राजा दिउँ। प्रभुले के गर्नुभयो? कस्तो व्यक्तिलाई चुन्नुभयो? एकदमै कुलमा सबैभन्दा सानो कुल इजरायलको, बेन्यामिन कुलको सबैभन्दा सानो कुल, एकदम सानो कमजोर व्यक्ति, यस्तो व्यक्तिलाई परमेश्वरले राजा तुल्याउनु भयो। अनि हेर्नुहोस् त, साउलले कस्तो ठुल्ठुलो काम गरे, उनी कति शक्तिशाली हुँदै गयो, उनको राज्य स्थिर हुँदै गयो परमेश्वरमा भन्छ। तर साउल कुन बेला गिरे? मेरो भाइ मात्र बोलिरहेको छ, अरू भन्नुहोस् त, साउल कुन बेला गिरे? आउनुहोस् दिपक, कुन बेला गिरे? कुन बेला गिरे मेरो बहिनीहरू? मैले साउलको बारेमा यति प्रचार गरेको छु, भन्नुहोस् त, कुन बेला के कारणले गर्दा साउल गिरे?
अनाज्ञाकारिता।
अनाज्ञाकारिता। अनाज्ञाकारिता के थियो?
बलिदान नचढा भन्नुभएको थियो। अनि के अरे त्यो देशको राजालाई चाहिँ सबैजनालाई चाहिँ मार्दै भन्नुभएको थियो, तर उसले चाहिँ मारेनन्। अनि त्यसपछि बलिदान पनि दिए।
त्यही हो, त्यहाँ जा, सबैलाई मार्दे, बच्चा बुढाबुढी कसैलाई पनि नछोड।
सम्मेलनमा।
उनी गए अनि के गर्छ, कस्तो मोटो मोटो पशुहरू चाहिँ लिएर आउँछ, अनि त्यहाँको मुख्य नायकलाई नि मार्नुको सट्टा समातेर लिएर आउँछ। अनाज्ञाकारिता। त्यहाँबाट साउलको के सुरु भयो? पतन सुरु भयो। पछि उनी के हुन्छ, एउटा साधारण व्यक्तिको हातबाट साउल के हुन्छ? मारिन्छ। गवाही बिग्रियो कि बिग्रेन? के कुराले गर्दा गवाही बिग्रियो? अनाज्ञाकारिता। आमेन। के कारणले गर्दा त? अनाज्ञाकारिताले गर्दा। आमेन। अब हामी वचनमा हेरौँ, सबैको गवाही असल पनि छैन, सबैको गवाही खराब पनि छैन। हो, धेरै जो प्रभुको डर भएमा जिए, जो प्रभुको आज्ञाकारितामा भए जिए, तिनीहरू असल गवाही बनेर जिए। तर जो जति अनाज्ञाकारी भए तिनीहरू के भयो त? खराब गवाही भए बनेर जिए। आमेन। त्यसैले यो सबै हामीमा निर्भर पर्छ, हामी ख्रीष्टको निम्ति ख्रीष्टमा हामी असल गवाही बनेर जिउने कि खराब गवाही बनेर जिउने, यो चाहिँ तपाईँ मेरो हातमा छ। अब तपाईँहरू यहाँ र मैले प्रत्येकलाई हामीलाई थाहा छ, हामीले प्रभुलाई चिनिसकेको छ, प्रभुको वचन हामीमा छ। प्रभुको वचन के भन्छ? पाप नगर, अधर्म नगर, व्यभिचारबाट अलग रह, झुट नबोल, यताउति नाना कति कुराहरू तपाईँलाई मलाई कति कुराहरू सिकाउँछ। अब त्यो सबै कुरा तपाईँलाई मलाई थाहा छ। अब त्यो थाहा भएर तपाईँ र म कुन जीवन जिउने, असल त्यो कुराहरूको आज्ञा पालन गरेर असल गवाही बनेर जिउने कि थाहा पाइ पाइकन पनि खराब कुराहरू गरेर खराब जीवन, खराब गवाही बनेर जिउने, तपाईँ र मेरो हातमा छ। अब प्रभुको हातमा छ, तपाईँ र मेरो हातमा छ। प्रभुले त दिनुभयो, सबै व्यवस्था दिनुभयो, प्रभुले उद्धार पनि दिनुभयो, मुक्ति पनि दिनुभयो, सबै कुरा उहाँले दिइसक्नुभयो। अब तपाईँ र मैले त्यो पाएका व्यक्तिहरू कुन चाहिँ जीवन जिउनु भयो? प्रभुको इच्छा थाहा छ, हामी प्रत्येकमा एउटै कुरा छ, के हो थाहा छ? हामी उहाँको निम्ति एउटा जीवन यस्तो गवाही बनोस् ताकि हामीद्वारा अरू पनि उहाँमा आओस्। हामी बाँच्छौँ, अब हामीद्वारा हाम्रो परिवार, घर घराना, इष्टमित्र, समाज, गाउँ सबै परमेश्वरले बाँचेको चाहनुहुन्छ। अब कुन बेला हाम्रो समाज बाँच्छ? जब तपाईँ र मैले जीवनमा उनीहरूलाई गवाही दिन्छौँ। अनि म तपाईँहरूलाई सधैँ भन्छु, बाहिरको व्यक्तिहरूले तपाईँले कति बाइबल पढ्नुहुन्छ, तपाईँले कति प्रार्थना गर्नुहुन्छ, तपाईँ कति उपवास बस्नुहुन्छ, त्यो कुरा उनीहरूले देख्दैन, उनीहरूले जान्दैन पनि। उनीहरूले के ल्याएर परमेश्वरको अनुमान लगाउँछ? तपाईँको बोली व्यवहारद्वारा तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ तिनीहरूसँग, तपाईँ बोल्दा कसरी बोल्नुहुन्छ, त्यो कुराद्वारा तिनीहरूले अनुमान गर्छन्। आमेन, आमेन। त्यही कारण मैले अघि नै फर्स्टमै भने, हाम्रो व्यवहार, हाम्रो बोलीचाली, हाम्रो सबै कुरा चाहिँ के हुनुपर्छ त? असल हुनुपर्छ। आमेन, आमेन। अब हामी कुन जीवन जिउनु त? असल गवाही बनेर जिउने कि खराब गवाही बनेर जिउने? तपाईँ मेरो हातमा छ। आमेन।
एउटा व्यक्तिको आज्ञाकारीले सम्पूर्ण परिवारमा आशिष आउँछ भने एउटा व्यक्तिको अनाज्ञाकारीले सम्पूर्ण परिवारमा श्राप पनि ल्याउँदछ। आमेन। आदम पहिलो व्यक्ति, आदमको अनाज्ञाकारिताद्वारा संसारमा के आयो? पाप आयो। ख्रीष्टको एउटा आज्ञा पालनद्वारा संसारमा के आयो फेरि? अनुग्रह आयो। आमेन। भनेपछि एउटा आज्ञाकारिताले जीवन बदल्छ। आमेन। मानौँ मेरो घर परिवारमा म मात्र एउटा आज्ञाकारी छु भने मेरो घर परिवारमा आशिष प्रभुले दिनुहुन्छ। मेरो घर परिवारमा म एउटा, अरू सबै चाहिँ आज्ञाकारी छन्, म एउटा मात्र अनाज्ञाकारी छ भने त्यो सम्पूर्ण परिवारमा के आउँछ? श्राप आउँछ। आमेन, आमेन। त्यस कारण आज्ञाकारी हौँ। कसरी आज्ञाकारी हामी हुन सक्छौँ? प्रार्थनामा रहेर, वचनमा रहेर, परमेश्वरको डर भयमा रहेर। अनि हामी जब हाम्रो जीवनमा यो कुराहरू हामी निरन्तर गर्छौँ, हाम्रो जीवनमा हामीले पाएका गवाईहरू चाहिँ कायम रहि नै रहन्छ। आमेन। र हाम्रो गवाईद्वारा नै हामी हाम्रो घर घराना, इष्टमित्र, साथी सङ्गी, समाज, देश येशू नै सत्य र जीवित परमेश्वर हुनुहुन्छ भनेर हामी के गर्छौँ त? हामी गवाई दिन्छौँ। आमेन। अनि हामी ख्रीष्टलाई यसरी प्रचार गर्छौँ कि ख्रीष्ट धर्म होइन तर जीवन बदल्न आउनुभयो। आमेन, आमेन, आमेन। ताकि हाम्रो गवाईद्वारा तिनीहरूले पनि परमेश्वरलाई महिमा दिनु। आमेन। जुन चाहिँ परमेश्वरको इच्छा हो। आमेन। आउनुहोस् हामी सबैजना हामीलाई लाग्यो। वचनले भन्छ तिमीहरू जे रोप्छौ तिमीहरूले त्यही कट्ने गर्दछ। आमेन। त्यही कारण आउनुहोस् हामी के गरौँ त? हामी अबदेखि वचन सुने चाहिँ हामी प्रार्थनामा रहेर, वचनमा रहेर, प्रभुको डर भयमा रहेर, सम्पूर्ण पवित्रतामा भएर हामी जीवन जिउने प्रयास हामी निरन्तर गरिरहौँ। आमेन। ताकि हाम्रो गवाई चाहिँ मेन्टेन भइरहोस्, ताकि हामी हाम्रो इष्टमित्र सबैको माझ चाहिँ हामी असल गवाई दिउँ र ख्रीष्टको प्रचार गरौँ। आमेन, आमेन है। हुन्छ, प्रभुलाई महिमा भएको होस्। म विश्वास गर्छु आजको वचनद्वारा तपाईँहरू एकदमै आशिषित हुनुभएको छ र म स्वयं पनि धेरै आशिषित भएको छु। आमेन। यो वचन तपाईँहरूको लागि भन्दा पहिलो सुरु मेरो लागि हो। आमेन। यो वचन पहिलो सुरु मेरो लागि हो, म पछि बल्ल तपाईँहरूको लागि। आमेन। हुन्छ, तिमीहरूलाई भन्छु, यदि तिमीहरूले मानव पुत्रको शरीर खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा अजमरी जीवन हुँदैन। यसको मतलब के हो? तिमीहरूमा अनन्तको जीवन हुँदैन। तर मेरो शरीर खाने र मेरो रगत पिउनेसँग चाहिँ अनन्त जीवन हुन्छ र आखिरी दिनमा म उसलाई मरेकोबाट ब्यौताउनेछु। किनभने मेरो शरीर साँचो खानेकुरा हो र मेरो रगत साँचो पिउने कुरा हो। मेरो शरीर खाने र रगत पिउने चाहिँ ममा रहन्छ र म उसमा रहन्छु। जिउँदो परमेश्वर पिताले मलाई पठाउनु भयो र उहाँद्वारा म जिउँदछु। त्यसै गरी मलाई खाने चाहिँ मद्वारा जिउनेछ। आमेन। हामी जो जो ख्रीष्टको देह खान्छौँ हामी उहाँद्वारा जिउँदछौँ। आमेन। स्वर्गबाट आएको रोटी यही हो, यो तिमीहरूको पुर्खाहरूले खाएको रोटी जस्तो होइन। हाम्रो पुर्खाहरूले त्यो विल्डरनेसमा, त्यो मरुभूमिमा के खाए?
मन्ना।
के खाए?
मन्ना।
मन्ना खाए। अनि प्रभुले ख्रीष्टले भन्नुहुन्छ त्यो चाहिँ त्यो मन्ना खाएको रोटी जस्तो होइन। आमेन। तिनीहरूले त्यो खाए अनि मरे, तर मैले दिने रोटी खाने मानिस चाहिँ अनन्त जीवन पाएर सधैँभरि जिउनेछ। आमेन। अनि पहिलो कोरिन्थीको पुस्तकमा हामी के पनि पाउँछौँ त? यो चाहिँ आशिषको कचौरा हो। आमेन। जसले अयोग्य रीतिले खान्छ त्यसको निम्ति चाहिँ यो श्रापको कचौरा हुन्छ, तर जसले योग्य रीतिले खान्छ, पश्चाताप गरेर खान्छ, प्रभुलाई चिनेर होइन, एउटा असल गवाई बनेर उसले खाएको छ, उसको निम्ति चाहिँ के हुन्छ त? आशिषको कचौरा हुन्छ। हालेलुया। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। आजको विशेष प्रभु लर्ड सपर प्रभु हामी गर्दैछौँ प्रभु, र परमेश्वरलाई महिमा भएको होस् पिता। साँच्ची नै प्रभु तपाईँले हामीले भर्खरै वचनमा पढ्यौँ प्रभु कि प्रभु यो चाहिँ साँच्ची नै प्रभु पिउने कुरा हो र खाने कुरा हो प्रभु। यो तपाईँको देह हो पिता, यो तपाईँको देह हो। अनि यो देह खाने चाहिँ प्रभु यसैद्वारा जिउँदछ। यो रगत प्रभु तपाईँ परमेश्वरको रगत हो पिता, जसले हामीलाई जीवन दिँदछ पिता। धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई, तपाईँको यही कोडाको चोटहरूद्वारा प्रभु हामी निको भएका छौँ। Thank you Lord for everything and all of God. हामी प्रभु अब त प्रभुको देहलाई खानेछौँ, तपाईँ परमेश्वरको रगतलाई पनि हामी पिउनेछौँ प्रभु। अनि हाम्रो जीवनमा यहाँ आशिषको कचौरा छ। अनि हामी क्षमा माग्छौँ प्रभु, हामी त प्रभुलाई क्षमा माग्छौँ परमेश्वर बा। हामीले भुल गल्तीहरू हामीले गरेका छौँ, हामीले जानी अन्जानमा गरेका भुल गल्तीहरूलाई हामी क्षमा गर्नुहोस्। हामी पश्चाताप गर्दछौँ त्यो कुराहरूको निम्ति प्रभु, ताकि प्रभु जब हामी तपाईँ प्रभुको देह खान्छौँ, तपाईँ परमेश्वरको रगतलाई पिउँछौँ भने प्रभु यो चाहिँ प्रभु श्रापमा नबदलियोस् प्रभु। त्यही कारण हामी पश्चाताप गरेर हाम्रो हरेक भुल गल्तीहरूलाई प्रभुले क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्षमा गर्नुहोस्, ताकि जब हामी यो लिन्छौँ यो आशिषको कचौरा हुन सकोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद। अनि हामी सबैले बप्तिस्मा लिएका छौँ, हामी सबैले प्रभु प्रभु भोज भने के हो हामी जान्दछौँ प्रभु। अनि हामी सबैलाई थाहा छ प्रभु यो किन हामी खान्छौँ भन्ने कुरा प्रभु। त्यही कारण प्रभु हामी प्रभु दिनेछौँ प्रभु, तपाईँले हामीलाई ब्लेस गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। हामी सबै ब्याप्टिजम लिएकाहरू छौँ प्रभु, हामीलाई ब्लेस गर्नुहोस् प्रभु।
धन्यवाद दिन्छौँ प्रभु, तपाईँले महिमा दिनुहोस् येशूको नाममा। म भजन गाउँदै गर्छु एउटा है। म भजन गाउँदै गर्दा तपाईँहरू चाहिँ सबैजना आएर चाहिँ प्रभु लिन सक्नुहुन्छ। आमेन। हामी चाहिँ क्रुसको छेउमा भन्ने गाएर चाहिँ हामी
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त्य छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु। सदा मान्नेछु तपाईँको आगमनसम्म, सदा मान्नेछु तपाईँको
आज हामी प्रभु तपाईँको देहलाई खाँदछौँ, तपाईँको रगतलाई हामी जान्दछौँ प्रभु, यो देह खानेसँग जीवन छ, यो रगत पिउनेसँग जीवन छ भन्ने कुरा हामी जान्दछौँ पिता। धन्यवाद प्रभु। अब हामी तपाईँको देहलाई खानेछौँ, तपाईँको रगतलाई पिउँछौँ, जसले हामीलाई अनन्त जीवन दिँदछ। धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई, तपाईँले महिमित हुनुहोस्। आउनुहोस्, हामी सबैजना रोटीलाई खानेछौँ। तपाईँले प्रभु हाम्रो जीवनमा यो प्रभु भोज प्रभु आशिषको कचौरा बनाइदिनु भएको छ पिता। यसमा जीवन छ पिता, यसमा चङ्गाइ छ, यसमा छुटकारा छ प्रभु। जब हामी प्रभु लिन्छौँ प्रभु, यसले आत्मालाई मात्र चङ्गाइ गर्दैन प्रभु, यसले शरीरमा भएका हरेक रोग बिमारहरूलाई पनि चङ्गाइ गर्दछ प्रभु। अनि म प्रार्थना गर्छु, जुन शरीर प्रभु तपाईँको हामीले खायो, जुन रगत हामीले तपाईँको, जुन हामीले अन्तस्करणमा गएको छ पिता, यदि यहाँ मण्डलीमध्ये कोही प्रभु फिजिकली बिरामी छ भने प्रभु त्यो व्यक्तिलाई पूर्ण रूपमा तपाईँले चङ्गाइ गर्नुभएको छ म प्रार्थना गर्छु। कुनै कुराको बन्डेजेसमा छ भने येशूको नाम प्रभु यो प्रभु दिएको कारण प्रभु तपाईँले उनीहरूलाई छुटकारा दिनुभएको छ म प्रार्थना गर्दछु पिता। कुनै कुराको चिन्ता फिक्री छ भने प्रभु त्यो इमोसनली पनि तपाईँले हिल गर्नुभएको छ म प्रार्थना गर्दछु पिता। धन्यवाद तपाईँलाई प्रभु, तपाईँले हामीलाई ब्लेस गर्नुभयो। धन्यवाद प्रभु। बाँकी समय पनि तपाईँको काम राख्छु, तपाईँले महिमा दिनुहोस् येशूको नाममा।
आमेन।
आमेन। हुन्छ, आउनुहोस् अब हामी प्रार्थनाको विषयहरूमा जाउँ। प्रार्थना विषयमा गएर हामी सबैजनाले प्रार्थना गर्छौँ अनि हामी अन्तिम गीत गाएर हामी छुट्नेछौँ है त। तपाईँहरूसँग कुनै प्रार्थना विषयहरू छ जुन तपाईँहरू सेयर गर्न चाहनुहुन्छ अनि हामी सबै मण्डलीबाट तपाईँहरूलाई प्रार्थना दिन्छौँ। कसैको छ प्रार्थना विषय तपाईँहरूको?
मेरो भोलि एक्जाम छ, मलाई पढ्नु मन लाग्छ, त्यो प्रार्थना।
हामी भाइको लागि प्रार्थना गरौँ है, भोलि भाइको एक्जाम छ। आमेन। अनि अरू कसै केही छ तपाईँहरूको?
मेरो चाहिँ भोलि बहिनी आउँदैछ गाउँबाट, अनि पानीहरू परिरहेको छ, अनि उसको यात्राको लागि।
हुन्छ, हाम्रो बहिनीलाई हामी प्रार्थना गरौँ है। अरू तपाईँहरू केही छ कसैको?
मेरो चाहिँ सिमसन र सलिमको लागि गरिदिनु, सलिमको सबै कुराहरू कामहरू।
अनि हामी नयाँ कोठामा सर्दैछौँ, त्यसको लागि पनि।
आमेन।
सजिलो होस्, सबै कुराहरू त्यहाँ सहज रूपले पाउन सकोस्, कामहरू राम्रो गाह्रो नभएको होस्। सिमसनको चाहिँ अलिक पढाइहरूमा अलिक कमी कमजोरी देखिरहेको छ, त्यसको लागि गरिदिनु। मेरो लागि पनि गरिदिनु। म चाहिँ अब परमेश्वरको भवनमा किन भन्नु र चुरोटहरू खान्छु, अनि त्यही कुराले अलिक अप्ठ्यारो पारिरहेको छ। परमेश्वरको वचन अब ख्याल ठटाउँदैन होइन, अनि त्यही कारणले चाहिँ अब यो छोड्नुलाई चाहिँ मलाई एकदमै गाह्रो परिरहेको छ, यसको लागि चाहिँ गरिदिनु।
हस्, हामी प्रार्थना विषय सुनौँ है, यति नै होला सायद।
अर्को ठुलो हल हामी चोकतिर खोजिरहेका छौँ। अब 20-25 हजारको एउटा ठुलो राम्रो हल, एउटा सिँगै हल चाहिँ भेट्न सकेको होस् भनेर प्रार्थना गरौँ।
त्यसको लागि प्रार्थना। आमेन है। अनि हामी विश्वासको लागि प्रार्थना है। कतिजना हाम्रो डेभिडको मम्मी, कमला बहिनी होइन, डेभिडको बाबा, उहाँहरू कतिजना आउनु सक्नु भएन है। अनि हामी चाहिँ कारण जान्दैनौँ।
तिनजना भाइहरू गाउँ बाहिर छन्, आउँदैछन्।
तिनजना गाउँ बाहिर गाउँ डिटेलमा गएका छन्, हामी उनीहरूको लागि प्रार्थना गरौँ। आमेन।
आमेन, आमेन।
आउनुहोस्, हामी जतिजना प्रार्थना हामीले सुन्यौँ।
अनि मेरो आमाको लागि पनि प्रार्थना गरिदिनु। अस्ति प्रेसरले हानेर हस्पिटल भर्ना हुनुभएको थियो, हातखुट्टा सबै लालालुलु भएको छ अरे, टेक्नु नहुने भएको छ भनेर भन्नुहुन्थ्यो अस्ति। अहिले चाहिँ अलिक ठिकै हुनुहुन्छ होला, दबाई गरेर परमेश्वरको चङ्गाई पनि भएको छ।
ल हामी प्रार्थना गरौँ त, सबै प्रार्थना विषयलाई सम्झेर।
हालेलुया।
हालेलुया पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छौँ। छोराछोरी प्रभु, हाम्रो दाइदीले पाउनुभएको छ छोराहरू।
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। आमेन।
प्रभु, तपाईँको वचन कलस्सी 3:17 भन्छ, कुरा काम जे गर प्रभुको महिमाको निमित्त गर। प्रभु, हामीले जे पनि गऱ्यौँ सबै थोकमा तपाईँ पवित्र परमेश्वरको नामको महिमा भएको छ। आजको ग्यादरिङ अनि भेटी दशांशको भाग, टेस्टमनीको भाग, स्तुति प्रशंसा आराधनाको भाग, वचनको भाग, यी सबै कुराले प्रभु तपाईँ प्रभुको नामको महिमा ल्याएको छ। जसरी प्रभु यी सबै कुरा तपाईँको लागि महिमित तुल्याएको छ प्रभु, त्यसरी आज हामी दिनभरिमा जे पनि गर्छौँ, जेसुकै खान्छौँ, जेसुकै गरौँ, जहाँसुकै जाउँ, ती सबै कुरामा पनि प्रभु तपाईँ नै महिमित हुनुभएको छ म प्रार्थना गर्दछु पिता। अनि तपाईँको वचन पहिलो कोरिन्थी 10:31 भन्छ, खाऊ पिउ तिमीहरू प्रभुकै महिमाको निमित्त गर। प्रभु आज हामी दिनभरिमा जे पनि खान्छौँ पिउँछौँ त्यसमा तपाईँले ब्लेस गर्नुहोस्। अनि खचेको भण्डारमा जुन आज तपाईँको दासी तपाईँको छोरी लिलीले प्रभु खाजा बनाएकी छिन् पिता, त्यो खाजा हामी खान्छौँ पिउँछौँ, त्यसमा पनि तपाईँ परमेश्वरले महिमित हुनुभएको छ म प्रार्थना गर्दछु पिता। अनि यो खचेको भण्डारमा तपाईँले सधैँ आशिष दिनुहोस् प्रभु। यो आशिष प्रभु मण्डलीमा मात्र सीमित रहेनन् प्रभु, तर यो प्रभु लाखौँ गरिबहरूको निम्ति पनि प्रभु तपाईँले यस भण्डारबाट जुटाउनुहोस्, ताकि प्रभु यो भण्डारले पनि तपाईँको नाउँको महिमा गर्न सकेको छ म प्रार्थना गर्छु। अनि तपाईँको छोरी लिलीको हातमा सधैँ तपाईँले आशिष दिनुहोस् प्रभु, जो यो मण्डलीको गुरुआमा हुनुहुन्छ प्रभु, उसको हातहरूमा तपाईँले आशिष दिनुहोस् प्रभु। आज जसरी मण्डली परिवारलाई यो हातले बनाएर खुवाइरहेको छ, भोलिको दिनमा लाखौँ गरिबहरू, अनाथहरू, वृद्धहरू, विधवाहरूलाई पनि प्रभु यो हातद्वारा तपाईँले जुटाउनु भएको छ म प्रार्थना गर्छु। धन्यवाद सबै कुराको निम्ति प्रभु। सबै कुरा त प्रभुको हातमा राख्दै अन्त्यमा पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको मिठो सङ्गति युगको अन्त्य नभन्जेलसम्म सदा सर्वदा हामी प्रत्येकको साथमा यसरी नै भइरहेको होस्। आमेन। जय मसीह सबैलाई।